गुड मर्निङ गाइज, म चाहिँ भर्खरै उठेर यहाँ डाक पलाएर निक्लिरहेको छु होइन, वासरुम फ्रेस फ्रेस हुनलाई। यो हाम्रो बिहानीको सुरुवात हाम्रो यस्तो फ्रेस फ्रेस फुलसँगै भइसकेको छ है। ल आज हामी दोस्रो दिन, अहिले मैले हिजो भन्न बिर्सेछु, हामी आएको छौँ पाल्पा। अहिले चाहिँ भनिदिइहालेँ, म यो दोस्रो दिन पाल्पामा छु। हिजो नि पाल्पामा थिएँ, आज नि पाल्पामा छु। भर्खर उठेर हेर्दा कति राम्रो फुल हो सरर। यो फुलको नाम के होला, कमेन्ट डाउन है। ल अब म चाहिँ फ्रेस फ्रेस हुँदैछु, यहाँ टोइलेट छ। भर्खर बाजे चाहिँ नुहाउनु भएको थियो, अनि म चाहिँ निक्लिनु भयो। अब म चाहिँ जाने हो, मलाई त त्यो देखाउन आइरहेको छु बारीहरू। यता बाजेको, यो अरू यतातिर पनि हाम्रै हो सरल। यस्तो फुलको कति धेरै छ यतातिर, यहाँ बेलौती सेलौती रहेछ, यस्तो छ। अब म चाहिँ फ्रेस फ्रेस हुन्छ गाई चाहिँ त। ल let's go. तितिरको साग,
लिहालिन्छ त्यसको फुलहरू।
यसको फल हुन्छ कि नै त?
फल कुन्नि।
अन्त बास्ना कता त सुनेको छ। यता पलातिर त पाइन्न जस्तो लाग्यो, यस्तो देखेन क्या मैले यता। यो निउरो त देखेको थिएँ। ल गाइस, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ यही हो आज बास बसेको। यहाँ मकै छ, यहाँ डस्टबिन छ। हजुरलाई म टुर हान्छु है त। बल्ल हो मर्निङ। ल ल्याउनु त ल। कस्तो गर्मी भयो कि जाडो भयो? गर्मी भयो कि जाडो भयो?
झिक्कै कहाँ गर्मी।
हजुर त के रातभरि त डाँठ कोटाएर बसेको थिएँ, कितिर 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 कितिर, सुत्नै सक्दैन।
तिमीले सुरुमा नाक घुरेर तिमीलाई दुईचोटि चलाएको थिएँ मैले सुरुमै।
मैले? मैले नाक चलाएको थिएँ?
यस्तो गरेर मोबाइल हेरेछ भने यसो गरेको।
ए, अहिले हे डाँठ खितिर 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 गरेर रातभरि। ल गाइस, हजुर
बनाएर।
अब घामै लागेन कि, नत्र खतरा देखिन्थ्यो गाइजहरू। यहाँ सिँढी चढ्दैछौँ हामी चाहिँ अहिले। ल पहिला हामी यहाँ आउँदा चाहिँ बर्खामा त हिँड्नै सक्थेन, यहाँ त पुरै बाटै थिएन। यसपालि चाहिँ पुरै व्यवस्थापन भइसकेको छ, पोल हाल्दै होइन उयैसम्म। खतरा चिज छ स्पेसल, त्यो चाहिँ हजुरलाई पछि थाहा हुन्छ, त्यो चाहिँ खतरनाक छ त्यो चाहिँ। हामी चाहिँ हिजो बाटोमा आउँदाखेरि थाहा पाएको होइन स्पेसल कुरा, त्यो चाहिँ आज खतरनाक चिजहरू छ क्या गाउँमा चाहिँ होइन। औ मियाको यहाँसम्म आउँदा त ठक्क लाग्यो यार। Yeah, good morning to all guys, once again good morning फेरि हाम्रो सबैजनालाई गुड मर्निङ फ्रम पाल्पा। ल ल गाइस, फेरि स्वागत छ काजी भ्लग्समा। ल हेर्नुहोस् है त, यस्तो बबाल हिमाल पहाड। यो के को रुख हो भन्नु पर्यो, हेर त के हो के हो जस्तो छ है। अलिकति यहाँ पोल हाल्न बाँकी रहेछ उयो, यो अब बिस्तारै हालिदिन्छ होला। ल है त गाइजहरू, ए माकुराको झार हिजोसम्म थिएन, एक रातमै यहाँ माकुराको झार देखेको छैन होला है, मोबाइलमा देखेन, मलाई देखाउँछु है त। औ क्या दामी हावा चलेछ, सिर्र शीतल हावा चलेछ हौ माकुसम। ए यहाँदेखि गुल्टी हुँदै गुल्टी गुल्टी हुँदै म त फेरि। ल हेर्दै गर्नु होला हाम्रो भ्लग सधैँभरिलाई सपोर्ट हान्नु पऱ्यो गाइजहरू क्या। ओए माकुसम, के हो यो यस्तो दामी? This guys, के हो यो यस्तो दामी बबाल फुलेछ यार। Oh my God, I will try to go नजिक, म नजिक गएर अलिक देखाउन चाहन्छु, बाटो छ भने। हेर्दै थिएँ त गाइजहरूलाई। आउँदा आउँदा टुर हानिदिउँ न गाउँ है। ल यतातिरबाट बाटो छ कि? ए यहाँ रहेछ है बाटो। यस्तो ठिक बाटो हुन्छ फेरि गाउँतिर पनि। फेरि हामी त सानोमा गाउँ जाँदा त यस्तो बाटो त नर्मल हो हाम्रो लागि चाहिँ। यो जङ्गल टुर यो मकैबारी खिच्दै खिच्दै यहाँ हामी तल आइसकेका छौँ। सम्पूर्ण अरुणखोलावासीहरू ए गर्नु होला, हजुरले कुन ठाउँबाट हाम्रो भ्लग हेर्दै हुनुहुन्छ होला। ओए ओए ओए, गुल्टी धर्ने तलतिर टुई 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 टुई। किया के हो यो गाइज, कमेन्ट डाउन। यस्तो दामी सक्नुहुन्छ, यो के होला यस्तो कमेन्ट गर्नु त। म त अत्तो पत्तो पाउनै सकेन है त गाइजहरूलाई। बवाल छ त। राति नि साँझ राति त्यो चाहिँ हाम्रो उयो के सल्याम बजार, ए सल्याम बजार अरे सल्याम यो के भन्छ यसलाई यार, नजिकबाट देखाउँछु मलाई टिपेर। ल यहाँ आएँ म है, म यहाँ आएँ गाइसहरू, म यहाँ आएँ। फाइनली नजिक आइपुगेँ। फुल जस्तो छ फेरि, के होला यस्तो? ए यो पो रहेछ थुक्का, यस्तो पातमा यस्तो फुल्दो रहेछ है। यो यसको टपरी बनाउँछ क्या हाम्रो गाउँमा यार। के छुट्टी हो र यो रुखको? होइन, यही रुखको आँपको रुखसँग दुइटै फलेछ, त्यो पनि ठुलो देखेको। म भने के नै होला भन्दै बसिरहेको। औ त सल्याम बजार रहेछ, ए सल्यामको रुखहरू रहेछ पचत्तै। तल बारी रहेछ पुरै, तलसम्म पुरै बारी बारी। हाँ ए यो रुख यो भाँचामा कस्तो हुँदो रहेछ, कमेरा समेरा छैन होला क्या, साह्रो रहेछ यार। गाइस this is के हो के हो। ल दामी देखेको छ नि गाइसहरू। ल सरल ल यो अब यहीँ राखिदिनु त होला नि। अब यसपालि आफै नफली रहेछ, यता बाटो रहेछ, यता हेर्दै हेर्दै जानु त ल। म पछाडिबाट निक्लिन्छु कि घरको। यहीँ रहेछ बाटो कि कसो हो, सायदै सायद यो मुटुमा तिमी छेउ मेरो। ए म त अर्काको घरतिर आएँ क्या हो। यहाँ त बाटो पनि छ अलिअलि, पहिला मान्छे हिँड्दो रहेछ यहाँ, खासै नहिँदो रहेछ कहिले चाहिँ। ल ल तर्साइदिस् तैँले मलाई, हाँ यसले ताने जस्तै फिल भएको मलाई यहाँ कुरी। यहाँदेखि खस्यो भने त म सत्यानाश हुन्छ गाइजहरू है। मोबाइल हेर्दै हेर्दै ए आइपुगेँ गाइस। मकै बारी दराम दराम, यता पाडा पुरी कोराम कोराम पाडा मकै बारी। माथि के को रुख हो यहाँ? स्पाइडरम्यान चाहिँ टन्नै रहेछ मान्छे, हिजोसम्म थिएन, एक्कासी स्पाइडरम्यान कहाँ कहाँबाट आउँछ, कहाँ कहाँबाट आउँछ यहाँ कुरी। तर यतातिर चाहिँ ढिलो फल्दो रहेछ मकै यार, बल्ल बिउ बेला उफ पाडा। यसलाई हिजो अघि नै हामी जाँदा देखेको थियौँ नि त, यसले मलाई चिन्छ कि चिन्दैन भन्ने कुरो हो कि। ओ म्याकुरी आया माया कसम। Oh my god, oh my god, oh my god, oh my god guys, हामी this way coming भर्खरै पाडा। हेलो हाई ल गाइस, मोमो एउटा एक्ला मोमो यहाँ रहेछ। ऊ यहाँ केरा पनि फल्यो गाइजहरू यहाँ माथि लपक्कै केरा कुन हो त्यत्रो छ यार। बेलतीको पात। ओहो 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 दियो त गाइजहरू यार भर्खरै। यो त मस्किछ है मसँग म्याएको के हो? ए जे होस् चिन्दो रहेछ जे होस् मलाई। मसक भयो गाइज गयो म त, मसक मसक भयो कि मसकहरूलाई देखेर। ओ कुखुरा, कुखुराको चल्लो, कुखुराको चल्लो हो क्या। ल गाइज यता घुमी घुमी म यता आइसकेको छु। सबैभन्दा मलाई खेतमा के लाग्यो भन्दाखेरि यहाँको सबैजना किसानीहरू खेतमा काम गरेर ट्याक्क लाएर है सबजना तल बारीमा खेततिर जानुभएको छ पुरै। हिजो पनि होला टमाटर देखाएको थिएँ नि, त्यो त 1% रहेछ क्या। तल खेतमा चाहिँ 100% टमाटर छ। हिजो टिकटकमा देखाएको थियो उहाँहरूको खेतको होइन, यति धेरै टमाटर छ उहाँको छौँ। पुरै रामपुर बजार यहाँ रोप्ने र पुरै गाडीमा लिएर जाने पुरै रामपुर बजार। थाहा छ होला रामपुर भनेको थाहा छ होला कत्रो छ भनेर, गएको त छैन। त्यहाँदेखि सुनेअनुसार नामअनुसार देखेअनुसार चाहिँ मोबाइलमा होइन यस्तो ठुलो छ रामपुर बजार, हरेक चिज सामान सबै रामपुर। रामपुरबाट रामपुरमा फेरि पुरै त्यो बुटुलबाटकै गाडीहरू आउँछन्, आफ्नै गाडी लिएर आएर रामपुरमा ल्याउँछ। रामपुरबाट पुरै फेरि बुटुल लाने, बुटुलबाट फेरि अरुणखोला यता कौसती कता कता पुऱ्याउँदो रहेछ कि। त्यहाँ हुँदाखेरि महँगो पर्दो रहेछ, यहाँ सस्तो लाने अनि फेरि बुटुलमा महँगो, बुटुलबाट हामीलाई फेरि बेच्दाखेरि त यति यति आउँछ हजारलाई त झन् महँगो पर्छ गाइजहरू। ल हामी यहाँसम्मै जे होस् गाउँठाउँमा नेट सेट सबै छ, नेट बिजुली पानी त्यो पानी फाला फाल्छ है। ल यो चार घरलाई चाहिँ ट्याङ्की दिएको थियो माथिको चार घरलाई मात्र। यस्तो दामी यता पनि फेरि ए यता घर डस्टबिन पनि छ फेरि। ए लोकल टमाटर यहाँ ए गाइजहरू यी खसी म्याकुरी नहेर भन्दैछ मलाई। ओ टायर कत्रो सानो गर्मी भयो यार मलाई धेरै यति बजार घुमेर कोही पनि छैन त मामा टोइलेट जानुभएको छ। ल बजे ए यहाँबाट नजिक पर्छ यतातिर होइन। हिजो म गएको कहाँ तल उसतिर।
ओ त्यता हेर्नु न, उता के सल्लाह घारी छ क्या।
ए बाटो देखिन्छ होइन? ल ल गाइजहरू ल बाटो ओ तर्साइदियो म्याकुरी तँलाई। ए यो पनि हाम्रो त रहेछ के, म त घर जस्तै मानेको। ल त्यसले त तर्साइदियो नि त। ह्याक त बवाल छ त गाइजहरू, पिकसिक रहेछ यता। यहीँ हो क्या बाटो चाहिँ। सल्यान बजारमा सल्यान बजार पिरतीले लगाइदिउँ कि लामा ऐया घुन्चुङ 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 मकैबारी गरम गरम। बाटो कता हो फेरि? यता जानु त। मेरो सेतो कपडा फोहोर भयो। मकैबारी हिँड्दैछु म गाइस, मकैबारी दोहोऱ्याम दोहोऱ्याम हरियो काँक्रा कराम कराम भयो सल्यान भयो। ओइ होइ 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 गाइज, म यता बाटोमा आएँ। यहाँबाट हाम फालेर आएको म मकैबारी यताभित्र हो, त्यहाँबाट हाम फालेर यताको बाटो के थाहा छैन। अब बाटो यता रहेछ, म पनि मकैबारी दोहोऱ्याम दोहोऱ्याम हान्दै बसेको। ल फाइनली बाटो पाएँ है त गाइज। नजिक आएको थियो यार गाइजहरू यार, सेट यार, कहाँ कहाँ गएको म फेरि यता रहेछ। मकैबारी दोहोऱ्याम दोहोऱ्याम। ओहो किरा कराएको यसलाई हामी भन्छ पिपल। यहाँ पुरै आवाज सुन्नु न किराहरूको, किर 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 किर। अहिले त पुरै बिग्रियो, पहिला हामीमा त पुरै सरल थियो कि, पुरै तलसम्म थियो कि। म नजिकैबाट होला देखाउँछु है त, हेर्दै गर्नु होला हाम्रो अन्तिमसम्म कस्तो कस्तो हुन्छ होइन एडभेन्चर हाम्रो आजको झन् बवाल छ, हेर्दै गर्नु होला। मैले भनिरहेको थिइनँ हजुरहरूलाई, दिउँसो खतरा छ के। यसको फल फल कि नै भन्ने कुरो हो कि। यहाँ चप्पल रहेछ बाजेको, यो तलतिर रहेछ बाटो त। ल जाऊँ न, के कस्तो हो हाम्रो पाल्पा जिल्लाको हालखबर पनि हेरौँ न यसो एडभेन्चर सेतो कपडामा। मलाई के भएको तिमीलाई देखेर। Oh my god, finally guys हामी आइसकेछौँ सल्यान बजारमा एडभेन्चर हान्दै। ओए होइ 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 ओइ होइ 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 होइ। ल गाइज एकदम नजिकबाट हेर्न सक्नुहुन्छ हजुरले यस्तो बजार। यस्तो केही पनि होइन तर सुकेर रहेछ पुरै। अहिले चाहिँ ए यस्तो छ, यसको फलहरू नफलहरू चाहिँ भुइँमा खस्यो। ऊ त्यहाँ माथि माथि रहेछ ऊ हो कि यहाँ यस्तो कि यसको हुने चाहिँ है। यो अहिले देख्नुभएको होला कि, म जुम गरिदिन्छु त यार। ए भेटा तलतिर तानिदियो त मलाई त हुर्रै तलतिर तानिदिन्छ त्यो यार। साह्रै ओह्रालो रहेछ फेरि गाइसहरू। फेरि म त गिल्टी हो भने त पुरै तलतिर यो ब्यालेन्सै गर्न सकेको छैन म त यार। मान्छेहरू सामान लिएर कसरी हिँड्छन् यस्तोमा हौ। यो बाटो हो कि के हो फेरि? बाटो त सुन्छ फेरि होइन त सुन्छ फेरि। हुरी चाहिँ तलतिर गयो भने म के गर्ने यो? बाटो छ र गाइजहरू छैन। यो गानो हुन्छ। यतातिर जानु त के नै छ र जिन्दगी होइन, सरल एक बारको जिन्दगी। यस्तो एडभेन्चर गर्दै आएको छौँ राति राति एक्लै एक्लै बिहान बिहान सल्यान बजारमा। एउटा पाइदियो हुन्थ्यो क्या, बवाल हुन्थ्यो क्या यार म आएको छौँ। ऊ पायो, ऊ पायो गाइस, पायो भनिरहेको थिएँ, पायो भनिरहेको थिएँ, पायो। अब ए खसेँ म त गाइस, भनिरहेको थिएँ पायो, भनिरहेको थिएँ पायो, अबि खसेँ म त, भनिरहेको थिएँ पायो। यी गाइज फाइनली फाइनली गाइज पायो। ओए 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 चिप्ल्यो म्याकुरी, ओए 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 डिसब्यालेन्स पाएँ गाइज, दुइटा दुइटा पायो, एक दुइटा पाएँ। इ मसिनो मसिनो रहेछ यार यहाँ त, सानो सानो। ए फक, मैले प्लास्टिक लाउनु पर्दो रहेछ यार। ए कति धेरै रहेछ यहाँ त, ए कति धेरै रहेछ यार, कति धेरै रहेछ यार। ओए होए ओइ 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 ओइ, उता गुफा रहेछ। के दामी स्टार फ्रुट। उयो कति धेरै रहेछ, दामी दामी पाएँ यार मैले। यतातिर आउँदैछ हामी, उज्यालो ठाउँमा आयौँ। अहिले म यतातिर देखाउँछु त के कस्तो छ भ्यू, दामी। ओ उताबाट आएको हामी। ओए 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 ओए, भिड हेर्नु त गाइजहरू, फर यस्तो बवाल भिड। मोबाइलमा सानो देखेको छ तर रियलमा तर्सिन्छ नि त गाइस। यताबाट जाने रहेछ, सर जाने। यस्तो खतरा भिड छ यार। त आएको कस्तो हाँसो लाग्यो मलाई, यस्तो खुसी भएको म किन भन्दाखेरि हिमाल भनेको लास्टमा रहेछ त्यो बादल, बादल पो रहेछ गाइस, हिमाल भन्दै बसिरहेको म फेरि। तर मैले यहाँबाट हिमाल अहिलेसम्म देखेको छैन गाइस। यति बिहान कति 8 9 बजे, 8 बजेन है, 7 बजिसक्यो, तर यहाँ मैले हिमाल चाहिँ देखेको छैन गाइजहरू है। लाने चाहिँ कसरी भयो कि यसलाई यार, कतिवटा लिएर जाने क्या, दुईवटा भेटाएँ। ए नाइस आइडिया यार, यस्तै अड्काउनु मिल्दो रहेछ कि। यो सानो नि लिएर जाने हो र, सानो खोल्टीमा हालौँ न होइन, फेरि कट्टु खस्छ भन्ने कुरो हो कि फेरि। को छ? Anyone sure? कोही छैन। ओ तल तल बाटो रहेछ गाइजहरू यार। मान्छेहरू के अरे ओ उताको डाँडाबाट यहाँ माथि यहाँको लेन्दी भन्ने, लिन्दी कि लिन्दी भन्ने ठाउँमा पढ्न आउँछन् यार। भप्पै 1 घन्टा हिँडेर सकेकै हो म मान्छे यार। गाइज यस्तो के यसलाई खास सल्याम भन्छ के भन्छ यार, मैले नामै बिर्सेँ यार। सल्याम सल्याम भन्दा जस्तो मानेको थिएँ मैले अघि चाहिँ है, बिर्सेँ, नामै बिर्सेँ मैले होइन। ए यहाँ पनि बाटो रहेछ। यस्तोमा त चिप्ली खेल्न मजा आउँछ होला, सलल्ल चिप्लिँदै जान। फेरि यस्तो यसको यो घाँस झरेर बाटो पुरै चिप्लो भयो क्या, नभए त कहाँ तलतिर पुरै खसिन्छ माकुरी सलल्ल। ए यहाँ पनि छ सल्याम। यसको नाम के हो के भयो कि म त यार, के भनौँ के बनाउँ भयो क्या, यस्तो भयो दोधार भएछ मलाई होइन। हो कि होइन, हो कि होइन भयो, पता त्यही छ। फर्स्ट टाइम यो ठुलै भेटाएँ मैले है। यो सानो भयो भने ठिकै राम्रो छ पेन्ट सेन्ट गर्नलाई है। यता पनि छ, यो सुकी भएर रहेछ है, राम्रै लिएर जाऊँ न होइन। एउटा चाहिँ खास कसलाई दिने र मैले उयो एउटा भेटा राम्रो होला। ए गाइसहरू यहाँ राम्रो छ एकदम सर्ट एन्ड स्विट है। धेरै लानु न, सक्दैन लानु। यो त अड्डे हो कि यहाँ ठ्याक्कै यो अड्डेकै यसमा यो क्या मजाले पर्फेक्ट अड्डे कि ग्रिपमा, यसलाई पनि ग्रिपमा अड्डाउँछ गाइस। त आएको कस्तो हाँसो लाग्यो मलाई, यस्तो खुसी भएको म किन भन्दाखेरि हिमाल भनेको लास्टमा रहेछ त्यो बादल, बादल पो रहेछ गाइस, हिमाल भन्दै बसिरहेको म फेरि। तर मैले यहाँबाट हिमाल अहिलेसम्म देखेको छैन गाइस। यति बिहान कति 8 9 बजे, 8 बजेन है, 7 बजिसक्यो, तर यहाँ मैले हिमाल चाहिँ देखेको छैन गाइजहरू है। लाने चाहिँ कसरी भयो कि यसलाई यार, कतिवटा लिएर जाने क्या, दुईवटा भेटाएँ। ए नाइस आइडिया यार, यस्तै अड्काउनु मिल्दो रहेछ कि। यो सानो नि लिएर जाने हो र, सानो खोल्टीमा हालौँ न होइन। फेरि कट्टु खस्छ भन्ने कुरो हो कि फेरि। को छ? Anyone sure? कोही छैन। ओ तल तल बाटो रहेछ गाइजहरू यार। मान्छेहरू के अरे ओ उताको डाँडाबाट यहाँ माथि यहाँको लेन्दी भन्ने, लिन्दी कि लिन्दी भन्ने ठाउँमा पढ्न आउँछन् यार। भप्पै 1 घन्टा हिँडेर सकेकै हो म मान्छे यार। गाइज यस्तो के यसलाई खास सल्याम भन्छ के भन्छ यार, मैले नामै बिर्सेँ यार। सल्याम सल्याम भन्दा जस्तो मानेको थिएँ मैले अघि चाहिँ है, बिर्सेँ, नामै बिर्सेँ मैले होइन। ए यहाँ पनि बाटो रहेछ। यस्तोमा त चिप्ली खेल्न मजा आउँछ होला, सलल्ल चिप्लिँदै जान। फेरि यस्तो यसको यो घाँस झरेर बाटो पुरै चिप्लो भयो क्या, नभए त कहाँ तलतिर पुरै खसिन्छ माकुरी सलल्ल। ए यहाँ पनि छ सल्याम। यसको नाम के हो के भयो कि म त यार, के भनौँ के बनाउँ भयो क्या, यस्तो भयो दोधार भएछ मलाई होइन। हो कि होइन, हो कि होइन भयो, पता त्यही छ। फर्स्ट टाइम यो ठुलै भेटाएँ मैले है। यो सानो भयो भने ठिकै राम्रो छ पेन्ट सेन्ट गर्नलाई है। यता पनि छ, यो सुकी भएर रहेछ है, राम्रै लिएर जाऊँ न होइन। एउटा चाहिँ खास कसलाई दिने र मैले उयो एउटा भेटा राम्रो होला।
गाइजहरू यहाँ राम्रो छ, एकदम सर्ट एन्ड स्विट है। धेरै लानु न, सक्दैन लानु। यो त अड्डे हो कि यहाँ ठ्याक्कै यो अड्डेकै यसमा यो क्या मजाले पर्फेक्ट अड्डे कि ग्रिपमा, यसलाई पनि ग्रिपमा अड्डाउँछ गाइजहरू एकछिनै। बुम तिनवटा यहीँ कस्तो मजाले डिजाइन सलल क्रिएटिभिटी भनेपछि फेरि खतरा क्या। म पनि मान्छे त खतरै हो। चिप्लोको म्याक्री एकदम रिस्की छ हौ गाइजहरू यार। भरि ओह्रालोमा पो तल खस्यो भने त म सकिन्छु। यता बाटो जस्तो मान्छे मैले, तर हामी यतिबाट जताबाट आयो त्यति जाने, किन भन्दाखेरि हामी हराउन सक्छौँ। यो बाटो त म बल्ल बल्ल पाएको यार। ओइ खुट्टै खुट्टै गल्की यार, उकालो चढेको त यस्तो कम त छैन म होइन गाइजहरू। तिनवटा पाएँ, तिनवटा भएपछि पुग्छ मलाई घर लानलाई। यसको यो झरझरहरू चाहिँ क्या पातहरू, यो त आगो लाग्यो भने पुरै डढेर भइन्छ होला यार एकैचोटिमै। चुल्ल आगो बलेर सकिन्छ। अब हामी घरतिर जाँदैछौँ गाइजहरू है, हेर्दै गर्नु होला। फ्याफा कि फुफू पार्दै यार। को करायो? को तलतिरबाट आवाज आयो गाइजहरू। यतातिर फेरि यस्तो हो कि बोलचाल हुन्छ कि फेरि बुझ हुनाले। औ तलबाट डाँडाबाट ऊ गुड यार, ऊ त्यहाँ छोराको। उयो कत्रो ठुलो ढुङ्गा आयो। थु यो गाइज ढुङ्गा। ल गाइज अब सिधै उता गएर भेटौँला। चेक चेक बम गाँड फाट्यो गाइजहरू यार। फ्या कि फुफू पारिदियो स्किम मखा। फाइनली घर आयौँ है हामी। कस्तो बाटो नचिने, यहीँ त हो नि बाटो यार। यताबाट आउनु मिल्छ, यताबाट आउनु मिल्छ। म भने यताबाट गइदिइरहेको, यहाँबाट नगर दिमाग त फेरि के हो के हो छ। मामाहरू त बाख्राको त। नमस्ते। गई। नमस्ते।
लाटा हो बाबु।
ए आँटा हो।
खोइ तिमीले नमस्ते गरेको यस्ता कुकु नमस्ते भन्नु पर्दैन।
बिचरा।
थुप्रो लिएर आएछ त।
आ तेरिका बाटो नचिन्दा बाहिरतिर गएर बसेको म फेरि।
पहिला बाटो जानु भएन।
अँ बाटो चिने।
कहाँ उता राखियो
लिएर जाने पछि घर जाने बेलामा थाक्यो नि त। ए कस्तो चिप्लो रहेछ बाटो त न।
सल्लाहको त चिप्लो हुन्छ हो।
ओ
सल्लाहको पातो चिप्लो हुन्छ। अझै आजकल त तुरिएको पो भए भर्खर झरेको झन्।
हिँड्नु नसक्दो रहेछ है। यति हिँडेको त पुरै सलल्ल तल तल।
सल्किन्छ,
हजुर आगो लाग्यो भने त पुरै सल्किन्छ होला पुरै त्यो त सुकेको।
आगो लाग्यो भने त जबै सल्किन्छ बाबु।
त्यही त। बाजे गइरहनु भयो होला। बुम। यो अन्त सकेन यस्तो, यता यहीँ मात्र हो।
अन्त उता छ बाबु एक ठाउँमा।
ए
यो म नर्सरी नाइके हुँदाखेरिमा बनाएर लगाएको कि पहिले 44-45 सालमा म नर्सरी नाइके थियो।
अँ
त्यतिखेर उहाँ जिल्लाबाट हाम्रो पाल्पाबाट बिउ ल्याएर मैले त्यहाँ नर्सरी थियो, नर्सरीमा जगाएर रोपेको बाउ।
हजुर अँ
44, 45, 46, 47 वर्षसम्म मैले नर्सरी काम गरेको हो।
ए नर्सरीमा पुरा लपक्क तलसम्म छ र होइन यसपालि?
छ त छ, यहाँको बिरुवाहरू धेरैजना लगाएको छ। उता थाम सुकेकोट भन्ने ठाउँमा पनि छ बाबु, यहीँबाट लिएर गएको।
यहीँबाट लिएर गएको? यसको बिरुवा यहीँबाट हो कि कसो?
यसको बिरुवा खासै कता कताबाट आउँछ मलाई पनि थाहा छैन। हेर नाति,
हजुर
यसको यो फुटेर आउँछ कि कसरी आउँछ मलाई पनि थाहा छैन।
ए
तर यसको राम्रो बिउ त त्यही 40-45 वर्षको उमेरको के यो सल्लाह, त्यसको राम्रो उमेर छ भनेर भन्थ्यो के अरे हामीलाई त्यहाँ सिकाउँदाखेरिमा।
हजुर अँ ए ए जति पुरानो भयो त्यति राम्रो।
पुरानो हुनु पर्यो।
पुरानो हुनु पर्यो। अब यो पुरानो भएछ, अब 44 सालमा रोपेको हो, 44 होइन अहिले गर्दाखेरि त पुग्नु गयो
यो त अनि पुयो पुयो अहिले त ए
अहिले कति अहिले 83 कि कति हो?
83,
83।
अनि
44 भनेको 40 वर्षको सेरोफेरोमा पुग्नु गयो।
हजुर।
44 भनेपछि 44 भयो 50, अनि त्यो 40 त कट्यो।
त्यही त नि 40।
कट्यो 40 वर्ष त।
मामा हो र?
बाइसमै हुनसक्छ, गएको छ ततिर घुम्नु।
ए, टमाटर हेर्नु जानुभएको क्या? पाक्यो क्या? हिजो काँचै थियो, पाक्यो होला अहिले त।
पाक्दैन बाबु त्यति छिटो त।
तल खेतमा।
औषधि गर्दैन के अरे बाबु त्यति साह्रै, किरा सिरा पऱ्यो भने मात्रै हो के अरे। होइन।
यहाँ त राम्रो नि हावापानी।
माथितिर अब उता मधेसतिर त औषधि सौषधि गर्ने, तर हामीतिर आयो बाबु अहिले धाबै छैन, के गर्छ खोइ।
त्यसो बिउहरू घुम्दाखेरि उस गर्नुपर्छ।
तल खेतमा छ अरे न पछ्यात्तै। ए, हिजो देखेको पप्पै मोबाइलमा।
हँ? कहाँ?
देखाउनु भयो थियो त।
ए, मामाले?
कति धेरै।
अलिक पहिला फेरा गरेको अलिक जानेन बाबु। अब मल, गोठी मल नभएको, अर्ग्यानिक मल नभएको।
हजुर।
अब त्यो
मल त भएको, बोक्नु जान नसक्ने।
यो युरियाहरू।
हजुर।
तिनीहरूले गर्दाखेरि पनि अलिक त्यो मैले भनेको थिएँ, साह्रै हाल्नुहुन्न, अलिअलि हाल्नु भनेको, मरेछ।
कहाँ हो मामा? तलतिरै हो क्या?
तलतिर हो, तल गाडी।
को को मामा र को हुनुहुन्छ?
यताको जेठानुहरू।
ए।
बोकिरहेको।